हाम्रो त राष्ट्रपिता।
चर्चा के विषय बनल छै।
हामीले जहिले पनि सम्मान गरिराखेका छौँ र खुसीको कुरा एउटा सम्मानित पदमा पनि हुनुहुन्छ, यो चाहिँ हाम्रो साह्रै खुसीको कुरा हो। र अर्को कुरा चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटो यहाँ राख्नु भएको छ। यो चाहिँ राष्ट्रपिताको फोटो। नेपालको अहिले गणतन्त्र आइसकेपछि पहिलो प्रदेशमा हजुरले जो गरेको काम सानो काम होइन, कि त हजुरले गर्नुभएको छ कि त नेपाली सेनाले गरेको छ, योभन्दा अरू कसैले त गरेको छैन। अनि हजुरले यहाँ पछाडि दुईवटा फोटो देख्नुभयो, महामहिम राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू पनि राख्नु भएको छ। उहाँहरूको भन्दा ठुलो फोटो बडा महाराज धीराज पृथ्वीनारायण शाहको राख्नु भएको छ। यसले के देखायो भनेपछि हामी हिमाल पहाड तराई जहाँ भयो भने हाम्रो एउटा मात्रै जात छ नेपाली, एउटा मात्रै देश छ नेपाल। जो नेपाल र नेपालीको देश बनाउने मान्छे सिर्फ एकजना व्यक्तिको नेतृत्वमा बनेको उनी हुन् बडा महाराज धीराज पृथ्वीनारायण शाह। यो हजुरले जो देखाउनु भएको छ योबाट हामी यति खुसी छौँ कि सायद सातै प्रदेशका प्रमुखहरूले आफ्नो राष्ट्रपितालाई, म त राष्ट्र निर्माता भन्दिनँ, राष्ट्रका पिता हुन्, राष्ट्रपितालाई यसरी नै सजाइदिया भइदिया भए हामीलाई त आफ्नो बाउले जन्म दिएपछि त बाउको पूजाआजा गर्नु त हाम्रो कर्म हो नि। यो कर्म हजुरले गरेप्रति अत्यधिक खुसी छु म। यो सबैले लागू गरून् भन्ने म चाहन्छु।
चारवटा प्रदेश प्रमुखलाई त मैले भेटेरै तस्बिर उपहारै दिएँ। अस्ति म प्रदेश प्रमुखको भ्रमणमा गएको थिएँ र उहाँहरूलाई तिनवटा उपहार दिँदै आएँ। एउटा चाहिँ लुगा चेन्ज गर्ने मौका नहोस् आउनुभयो। त्यसमा केही साथीहरू लोकल ड्रेसमा हुनुहुन्थ्यो। मैले उहाँलाई भनेँ यो अबदेखि होइन, कार्यालय समयमा नेपाल सरकारले तोकेको गर्नुहोस्। र सबै अफिसरलाई बोलाएर यो लोगो इन्डिभिजुअली मैले लगाएँ सबैलाई, हो इन्डिभिजुअली लगाएँ मैले है।
नेपालको झन्डा। धेरै धन्यवाद।
त्यही भएर मेरो बटम लाइन त्यही हो, देशभन्दा ठुलो कोही छैन।
अब हजुरबाट चाहिँ हाम्रो चाहिँ आकाङ्क्षा के छ भने हजुरबाट है एउटा ठुलो पीडामा छौँ हामी अहिले, करिब करिब हाम्रो पुस्ता भनौँ जो अहिले एउटा पुस्ता छ हामीहरू।
यो प्लिज मेरो आफ्नो बुझाइ ग्यारेन्टी के छ भने कि कुनै घरको अभिभावक यदि निष्क्रिय भइदिने हो भने त्यो परिवारको अवस्था के हुन्छ?
हजुर
पसिनाबाट तिरेको कर, विदेशमा जीवन मृत्युसँग लडेर पठाएको पैसा बापत पाएको कर, त्यसको सदुपयोग भइरहेछ कि छैन? हरेक पैसाको सदुपयोगिता हेर्ने जिम्मेवारी प्रदेश प्रमुखको छ। प्रदेश प्रमुखले देशका एक एक पैसा, एक एक जनशक्ति र हर एक नागरिक माथि निगरानी गर्ने काम प्रदेश प्रमुखको छ। तर प्रदेश प्रमुख सुतेर बस्न पाइँदैन भन्ने मेरो आफ्नो बुझाइ हो।
हजुर अहिले
हो, राजनीतिसँग मेरो सम्बन्ध नहोला, तर राजनीतिको सबलीकरण गर्ने सम्मको सपना बोकेर हिँडेको छु। र मलाई आफूलाई विश्वास छ यो प्रदेश नम्बर 2 मा देखेका बुद्धिजीवीहरू, युवाहरू र परिवर्तनको चाहना राख्ने थुप्रै साथीहरूसँग मेरो सम्बन्ध छ, भेटघाट छ, कुराकानी छ। र मलाई आफूलाई विश्वास छ कि हामी सक्छौँ। नेपाल अविकसित होइन, अव्यवस्थित हो, यसलाई व्यवस्थित गर्न सक्छौँ। हामीसँग सबै कुरा छ, नमिलेको भनेको तालमेल मात्रै हो।
जनकपुरी नगरी जुन जनकपुर धाम भन्छौँ हामी, त्यो जनकपुर धाममा फोहोर व्यवस्थापन साँच्चै भएन। अब आज पनि हामी सट्टै आयौँ, जहाँ जनकपुरको गेट छ, गेटको छेउैमा फोहोरको थुप्रो छ। त्यो फोहोरको थुप्रो राखेर स्वागत गर्न खोजिया हो कि यो चाहिँ मुख्यमन्त्रीज्यू कहाँ पनि हामीले कुरा गऱ्यौँ। अब हजुर कहाँ पनि यो हजुरको कार्यक्षेत्रभित्र नपर्ला, तर एउटा प्रदेश प्रमुखको एउटा अभिभावकको हैसियतले यहाँको मेयर साहबलाई बोलाएर हुन्छ कि अर्थात् कसलाई हुन्छ, एकपटक सन्देशमूलक रूपमा यो फोहोरलाई व्यवस्थापन गरियो भने जनकपुरको सीता, माता सीताको जन्मभूमि साँच्चै स्वर्ग हुने थियो भन्ने मेरो बुझाइ छ।
उहाँ जस्तो युवा हामीले पाउनु भनेको ठुलो कुरा हो।
हो सर।
यो देशले परिवर्तन खोजेको छ कि अनि परिवर्तनको लागि त उहाँ जस्तो युवा त चाहिन्छ हामीलाई।
अहिले भने पनि स्वागत हुन्छ यो।
उहाँ जस्तो युवा हामीले पाउनु सौभाग्यको कुरा हो।
राष्ट्रपति, प्रदेश प्रमुख यी पद भनेका राज्यका पद हो।
हजुर।
राज्यमा पदासीन भएको मान्छे राज्यकै कर्मचारीले विश्वास गर्नुपर्छ भन्ने मान्यता हो। त्यसका नवीन अभ्यास सुरु गरेको हो। अब यो कतिसम्म थेग्न सकिएला, फेरि वर्कलोडले पनि अर्थ राख्छ। प्रदेश प्रमुखले 12 जनालाई नियुक्ति गर्नुपर्छ भन्छ, पाइन्छ भन्छ। यहाँ भएका अलरेडी 20-25 जना मान्छे पुरा निष्क्रिय छन्। थप 12 जना थपेर राज्यलाई भार किन गर्ने? त्यो सकभर त्यो प्रयासमा छु। र तपाईँहरूलाई जम्मा एउटा मात्र म विश्वास दिलाउन सक्छु कि म जति घन्टा यहाँ छु, जति दिन छु, देशको लागि काम गर्छु।
हजुरलाई अब हामी अनि सोलुको अनुसार पनि फर्किन्छौँ।
ओके, ल, शुभकामना छ सबै साथीहरूलाई,
त्यता नयाँ वर्ड पनि छ, नो इगो जस्ट गो। पछाडि त्यो नोट गर्नु।
जस्ट।
हस्, thank you sir. हस्, हस्, खुसी लाग्यो।
खुसी लाग्यो। यी साथीहरूले यो लिएर पनि जाउँ, कसैलाई के कुरा छ भने म यो मोबाइल आफै उठाउँछु, केही जरुरी छ भने ट्याक ट्याक मलाई
ल
ल हुन्छ सर, यो चाहिँ।
भन्नु होला।
गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र हामीले चाहिँ सबै नेपाली हौँ भन्ने जुन एउटा भावना उहाँमा देखिएको छ, त्यो भावना धेरै राम्रो छ।
के सोचेर आउनु भएको थियो, कस्तो रेस्पोन्स पाउनुभयो,
होइन, हामी त उहाँप्रति पहिला पनि हामीले उहाँप्रति पहिला पनि उहाँ प्रदेश प्रमुख हुनुभन्दा अगाडि पनि उहाँका लेखहरू, उहाँका रचनाहरू हामीले पढिरहेको बेला हो र त्यही अनुसार यहाँ को भइरहेछ भन्ने हो। र अर्को कुरा बडा महाराज राज पृथ्वीनारायण शाहको फोटो उहाँले राख्नु भएको रहेछ र नेपालको प्रदेश प्रमुखमध्ये पहिलो प्रदेश प्रमुख हुन्छ जसले त्यो राख्नु भएको छ। र अर्को कुरा प्रदेश प्रमुखको काम भनेको विविधताभित्रको एकता गर्ने हो। प्रदेश प्रमुखको काम त कार्यकारी होइन। उहाँले सबै जात जाति धर्म पेसा लिङ्ग सबै मान्छेलाई समेटेर नेपाली भएको भावना जोगाउन अभिभावकको भूमिका खेल्नुपर्ने हो। त्यो भूमिकामा उहाँ खेल्दै हुनुहुन्छ र खेल्ने प्रयास गरिराख्नु भएको छ।
के प्रतिबद्धता जनाउनु भयो हजुरलाई?
उहाँले त प्रतिबद्धता के जनाउनु भने सबै जात जाति धर्म धर्म सबैलाई मिलेर कसैको जात छैन, कसैको केही छैन, सिर्फ नेपाल भन्ने एउटा देश छ, नेपाली भन्ने जाति छ। नेपालमा कुनै पनि मान्छे जन्म्यो नेपालको टेरिटोरीभित्र त्यो नेपाली बन्यो भने उसले पूर्ण रूपमा हक अधिकार पाउँछ र अभिभावक छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो।
विशेष गरी मधेसीको सान भनेर यसलाई चिनिन्छ, यो घाँटीमा लाउनु भएको छ, आफै घरबाट लगाएर आउनुभयो कि यहाँ लगाइदिनु भयो?
प्रदेश प्रमुखले लगाइदिनु भएको यो र नेपालको झन्डा पनि लगाइदिनु भएको छ।
के भन्नुभयो लाउँदाखेरि?
उहाँले यो झन्डा चाहिँ नेपालका प्रत्येक नागरिकले यो लगाउनुपर्छ भन्ने एउटा सन्देश दिनुभएको छ। यो झन्डा हामीहरूको सबैको गौरवको सान हो। यो झन्डा त्यत्तिकै बनेको होइन, यसको पछाडि लामो इतिहास छ, त्यो इतिहास हामीले भुल्न सक्दैनौँ। हाम्रो झन्डा विश्वको एउटा मात्रै झन्डा हो जुन पृथक किसिमको झन्डा छ र यो झन्डाको सान राख्नुपर्छ।
भनेपछि
प्रदेश प्रमुखले लगाइदिनु भएको छ। यो झन्डालाई हामी जहिले पनि उच्च सम्मानका साथ यो झन्डालाई शिरमा राखौँ।
योभन्दा अगाडि योभन्दा अन्य प्रदेशमा तपाईँको कामप्रति अलिकति आलोचनात्मक टिप्पणी भएको हामीले पायौँ। 2 नम्बर प्रदेशमा आउँदाखेरि के अनुभव पाउनुभयो, के भन्नुभयो?
होइन, जस्तो प्रदेश प्रमुखमा हामीले आलोचना गर्ने भन्ने कुरा रहँदैन, किनकि उहाँ कार्यकारी होइन, सेरोमोनियल हो। र मुख्यमन्त्रीसँग त हामीले सोधेका छौँ र मुख्यमन्त्रीले स्वयं आफ्नो बेड पनि देखाउनु भयो, आफ्नो खाने बस्ने सबै कुरा देखाउनु भएको छ। र हामीले मुख्यमन्त्रीलाई त क्वेसन राखेका छौँ, यो बजेट कहाँ गयो, कुन ठाउँ गयो, कता गयो। उहाँले सम्बन्धित मन्त्रालय गयो, कोही ठाउँमा गरेको काम पनि बताउनु भएको छ। हामी त आफ्नो खबरदारी जारी नै राखेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, जय नेपाल।